प्र्याङ्क हान्छु भनेर बसेको यार।
के प्र्याङ्क?
यसलाई यहाँ पल्टाएर आशिषलाई पारी गरेर पल्टिने र म यहाँ यस्तरी सुत्छु, यहाँ सुत्छु र रुन्छु भनेर बसेको थिएँ।
त्यो मैले पत्ता
यस्तो मारेको भ्लगको कन्टेन्ट बन्थ्यो नि यार। यसो गरौँ न, तपाईँ जानु फेरि होइन, उयो अन गर त्यहाँबाट भ्लग।
ए यहाँ अनै छ के अनि हामी चाहिँ अहिले यहाँ ट्याक्क लगाएर खाना खान लाग्यो।
ए यार जानी जानी हो कि बनाउने, जाउँ न कन्टेन्ट बनाऊँ क्या जाउँ।
एकदम बेस्ट खाना रहेछ चाहिँ, खाना चाहिँ एकदमै मन पर्यो। र अब हामी चाहिँ यहाँ खानासाना खाएर अब हामी चाहिँ निस्किन्छौँ। र सक्नुहुन्छ मस्त कति दामी भ्यू छ। Oh my god, this is awesome यार होइन। यतातिर टक्क रानी महल छ, यतातिर चाहिँ पानी मस्त बगिरह। Hello guys, good morning, good morning everyone and good morning from Rani Mahal. र सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ डे 2। अहिले चाहिँ हामी यहाँ रानी महलमा छौँ। यो चाहिँ हामी बसेको ठाउँ हो होइन, क्याम्पिङ साइट। अनि अब हामी चाहिँ टक्क लाएर बिहान उठेर होइन भर्खरै फ्रेस भएर चिया सिया खाँदैछौँ। र चिया सिया खाइसकेपछि अब हामी एकछिनमा चाहिँ निस्किन पर्ने हुन्छ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ एकचोटि। ओ my God, दामी छ। सरर मजाले क्याम्पमा बस्ने मान्छेहरू यहाँ टन्नै छन्। र हामी बसेको क्याम्प चाहिँ यो हो। र त्यही हो गाइज, हेर्दै गर्नु होला। र त्यस्तो लामो भ्लग चाहिँ बनाउँदिनँ म जाँदाखेरिको, अलरेडी हिजो बनाइसकेको छु। र अब अरू के हुन्छ नयाँ कुराहरू I will show you. र अब हामी चाहिँ तल गएर रानी महलमा गएर एक दुईवटा फोटोसोटो खिच्छौँ अनि हामी त्यहाँबाट चाहिँ घरतिर लाग्छौँ। र त्यही नै हो, हिजोको यो हाम्रो चाहिँ ट्रिप चाहिँ एकदमै रमाइलो भयो, वर्थ it थियो। ल गाइज, हामी चाहिँ अब निस्किन लागेको यहाँबाट। र म चाहिँ यहाँ छु। अब हामी निस्किँदैछौँ। अब हामी तल रानी महल जान्छौँ, एकछिन फोटोसोटो खिचिन्छ अनि हामी चाहिँ लागिन्छ। अब बाटोमा के कसो हुन्छ म बनाउँछु होइन। यहाँ चाहिँ बाटो एकदमै लास्टै अप्ठ्यारो छ होइन। सो म तल गएपछि यहाँ राखेर चाहिँ बाटोको भ्लगहरू पनि हाल्नेछु। So guys keep watching. ल गाइज, हामी चाहिँ यहाँनिर ठ्याक्क यो पुल लिएर आएको छ मैले होइन, यता देख्न सक्नुहुन्छ। र मेरो पछाडि देख्न सक्नुहुन्छ रानी महल। हिजो साँझ चाहिँ खासै राम्रो भ्यू आएको थिएन होइन, देखाउन पनि अलिकति त्यस्तै भयो होइन, अँध्यारो भइसकेको थियो। यहाँबाट देख्न सक्नुहुन्छ मस्त कति दामी भ्यू छ। Oh my god, this is awesome यार होइन। यतातिर टक्क रानी महल छ, यतातिर चाहिँ पानी मस्त बगिरह। र अब हामीले चाहिँ यसो यहाँ फोटोहरू खिच्न सकिन्छ, खिचिन्छ। र यहाँ तल देख्न सक्नुहुन्छ खोला बगिरहेछ मस्त। र हामी चाहिँ अहिले ठ्याक्क यहाँ रानी महलको तलपट्टि आएको छौँ। यहाँ चाहिँ ठ्याक्क लगाएर हामीले यसो फोटो भिडियोहरू पनि खिच्यौँ। यहाँ चाहिँ ऱ्याफ्टिङ गर्ने भनेको अलिक महँगो लाग्यो क्या यो, अनि महँगो पनि लाग्यो। अनि त्यसपछि यहाँबाट ऱ्याफ्टिङ गरेर तल जाने रे, अनि फेरि उताबाट चाहिँ गाडीमा चाहिँ लिएर आउनु हुँदो रहेछ। त्यही भएर अलिकति झ्याउ हुने भयो अनि हामीलाई ढिला पनि भएको छ। त्यही भएर हामी चाहिँ निस्किन लागेको अब यहाँबाट होइन। र त्यही नै हो गाइज, यस्तो छ है भ्यू चाहिँ। ल बाई बाई, अब अर्को नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हेरौँला। हेलो गाइज, welcome back. अहिले चाहिँ हामी फर्किँदैछौँ। र यो चाहिँ हाम्रो रानी महलदेखि माथि तानसेनसम्म निस्किने बाटो हो होइन। र यो अहिले चाहिँ म यहाँ के देखाउन खोजिरहेको भन्दाखेरि यो जुन अहिलेको यो बाटो छ नि अगाडिको, यो आजभन्दा 2-3 वर्ष पहिला आएको थिएँ कि म होइन। त्यति बेला आउँदाखेरि यस्तो डेन्जर थियो क्या यो उकालो होइन, लास्ट अप्ठ्यारो थियो क्या। तर अहिले चाहिँ यस्तो बनाएको रहेछ यो ढलाइ गरेर होइन, र अलिकति सजिलो पनि भएछ। तर यो ढलाइ गरे पनि हेर्नु न कस्तो डेन्जर छ कि यो बाटो चाहिँ। र जे होस् रानी महल आउनको लागि बाटो चाहिँ अहिले चाहिँ राम्रै बनाएको रहेछ होइन, त्यस्तो प्रब्लम चाहिँ हुँदो रहेनछ। अनि बाटो चाहिँ सबै पिच बाटो नै छ होइन। सो गाइज यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के हो बाटो बनाउँदै रहेछ क्या हो, के हो ट्र्याक्टर त फस्यो त उता गह त हुँदा नालीमा हालेछ त। र बाटो पनि कोही कोही ठाउँ चाहिँ बन्ने क्रम जारी छ। क्या चिसो छ त यार। आज ऐसा लगा कोही मिल गया। यो बाटो यस्तो खतम थियो पहिला, हजुरले आएको थियो होला, सबै पिच गर्न लागेको थियो, यही थियो। अहिले चाहिँ यस्तो राम्रो बनाएको रहेछ, यो राम्रो रहेछ कि। के भयो यहाँ? के भयो?
प्र्याङ्क हान्छु भनेर
के प्र्याङ्क?
यसलाई यहाँ पल्टाएर आशिषलाई पारी गरेर पल्टिने र म यहाँ
र यो चाहिँ मेरो one of the favourite road हो है। यो चाहिँ बाटो चाहिँ यस्तो राम्रो छ क्या यो होइन। र यहाँ भ्यू पनि यस्तो राम्रो देखिन्छ क्या। अनि यो यता आउँदाखेरि चाहिँ यो बाटो चाहिँ एकदम मलाई मनपर्ने बाटो हो है यो गाइस। र एकचोटि लास्ट कहिले हो पहिला आउँदाखेरि यो रेस्टुरेन्टमा चाहिँ म बसेर यहाँ खाजा खाएर पनि गएको थिएँ। अहिले त राम्रो बनाएछ यो, यस्तो थिएन पहिला। र बाटो चाहिँ यहाँ जे होस् राम्रो छ है, बवाल छ। क्यों आज ऐसा लगा कोई मिल गया। के बोल्छन् कि यार यो जस्तो भ्लगहरू बनाउँछन् नि, यो मोटो भ्लगहरू, तिनीहरू यार कन्टिन्यू बोला बोली गरिरहेको हुन्छन्, झ्याउ लाग्छ होला यार। के बोल्ने बोल्ने हुँदो रहेछ यार, मलाई त झ्याउ लाग्यो। केही टपिकै छैन, अनि अब कुनै विषयमा टपिकमा बोल्यो भने पार हो के अरे होइन कुरा हुने, केही नभएपछि के बोल्ने हो र भने यत्तिकै यार झ्याउ लाग्ने यार। एकचोटि त म बाहिर गएर सुनेको थिएँ, यस्तो गरेको थिएँ कि पुरा गरेको थिएँ यार। के हो यो? खसेछ बिचरा, झोला
ट्रेन झऱ्यो।
झोला खसेछ यार। ल आफै टेन्ट लिएर खाने तिनीहरूले त, आफै टेन्ट लिएर खाने क्या हो।
तर त्यसका भएको त्यो नयाँ क्यामेरा किनेर नि अर्को आएन।
कहाँ पुगेछन् त तिनीहरू यार?
तपाईँहरूले खिचेका फोटो वाट्सएपमा पठाइदियो, मैले पेजमा हालिदिन्छु।
तिनीहरू त नेटो काटेछन् यार।
लास्ट।
र अहिले चाहिँ हामी यो ठ्याक्क रानी महल झर्ने यो बाटो लिएर आइसकेका छौँ। र अब हामी चाहिँ श्रीनगरतिर जाने भनेको थियौँ, श्रीनगर चाहिँ नजाने भइयो, किन भन्दा म अस्ति नै गएको थिएँ, केही पनि छैन त्यस्तो इन्ट्रेस्टिङ कुराहरू केही पनि छैन होइन।
यति पछ्याउन खोजेन र त्यसले भिडियो जस्तो होइन, त्यो निस्केन जितेन त्यसलाई।
सो अब हामी चाहिँ यतातिर यो हाम्रो के भन्छ अरे यता भैरव स्थान जाने यो साइडतिर एकछिन जान्छौँ, त्यहाँ चाहिँ एक ठाउँ बस्ने ठाउँ छ, एकछिन मजाले बसिन्छ। अनि त्यहाँ खाना खाएर राम्रो खाना बनाउँछ क्या यहाँ अगाडिपट्टि, अनि त्यहाँ हामीले भात सात खाइन्छ। अनि खाना खाएर हामी यताबाट यो तानसेन हुँदै चाहिँ हामी नन स्टप घर गइन्छ। र अब यताबाट यो तानसेनसम्मको चाहिँ भ्लग आउँछ, त्यसपछि चाहिँ म बनाउँदैन। So guys keep watching guys. ल अहिले चाहिँ हामी ट्याक्क लगाएर यो यता हाम्रो यो हाइवे चाहिँ यहाँनिर छ, यो पाल्पा गुल्मी तम्घासको हाइवे होइन। अनि हामी यहाँ माथिपट्टि आएको छौँ, यो डाँडोदेखि अलि माथिपट्टि। उहाँ हामी त्यो डाँडोमा जाने एकछिन बसेर आउने भनेर चाहिँ यहाँ आएको होइन। सो गाइज हामी चाहिँ अब खाना खान गएको थियौँ होइन। अनि त्यहाँ चाहिँ खाना खानको लागि सरी खाना बन्नको लागि चाहिँ एकछिन टाइम लाग्दो रहेछ। अनि त्यो त्यति इन्जेलसम्म त्यहाँ अब के गरेर बस्ने, यसो जाम यता भनेर हामी यतातिर आएको। म त यतातिर आएको थिएँ, अनि यिनीहरू नआएकोलाई चाहिँ यसो देखाउँछु भनेर चाहिँ लिएर आएको। अब एकछिन चाहिँ माथि जान्छौँ, कस्तो छ म देखाउँछु, हेर्दै गर्नु होला। अनि एकछिन बसेर यता हावा खाएर भ्यू हेरेर अनि चाहिँ गइन्छ। बाइक चाहिँ हामीले यहीँ राख्यौँ होइन, अनि यहाँबाट चाहिँ निस्केर हिँड्दै जान पर्दो रहेछ। So I will show you. यताबाट भ्यू त खतरा देखिन्छ होला। अब हामी त यो हामी अब पहाडमै जन्मेको, पहाडमै हुर्केकोलाई भ्यू भन्ने कुरा त्यस्तो उता हुँदैन। त्यही पनि let's see. अब यहाँ बसिराख्नुभन्दा हेरौँ एकछिन नयाँ ठाउँ एक्सप्लोर गरौँ, नयाँ ठाउँमा चाहिँ जाऊँ होइन। म पनि आएको त छैन यतातिर होइन, कस्तो छ भनेर यसो हेरेर चाहिँ हामीलाई होइन हेर्दै जाम हेर्दै जाम। कुन ठाउँ रहेछ यो यतातिर? फेरि यतातिर त केही छैन त। ल गाइस हामी चाहिँ अहिले यो ठ्याक्क यो डाँडोमा छौँ पाल्पाको होइन। र हामीले चाहिँ यहीँ पानी र के लिएर आइस भाइ? हँ
50 रुपियाँको बनाइदियो दिदी भनेको, 100 रुपियाँको बनाइदिएछु नि।
ए मेरा बा हेर त, यसले चाहिँ चटपटे लिएर आएको गएर होइन।
यसले गल्ती बनाउँछ।
अब खाना खाने बेलामा अब फेरि चटपटे लिएर आएन यार।
यसले घर सहयोगको लिएर आएछ साथीहरू, अब अहिले खान्छ एक्लै छेर्छ रातभरि।
त्यत्रो हेर्न 50को लिएर अब गएर खाना खाने
काम भनेको अर्कै काम
क्यान त भने अब मैले त बस उस गरिदिनुलाई प्याज काटिदिनु थाल्ने दिदीले त।
भात खाने भने
गएर त्यहाँ फेरि हेल्पर बनाइन्छ लु।
ल यहाँ चाहिँ ल ठ्याक्क लाएर चटपटे लिएर आएको छ। यो हावा यस्तो मजाको हावा चलिरह यहाँ होइन, सरर चिसो भइरह। अब हामी चाहिँ अब लिएर आइहाल्यो होइन। खाना खाने बेलामा यो खाना त नआउने हो, बिहानै केही खाएको छैनौँ, त्यही पनि लिएर आएपछि अब खाएर ठ्याक्क लाएर चाहिँ हामी अब निस्किन्छौँ एकैछिनमा। रमाइलो भयो यहाँ चाहिँ, कस्तो मजाको हावा चलिरहेको कि होइन, चिसो ठाउँ पनि कस्तो शीतल रहेछ होइन। अब यहाँ चाहिँ सुरु गरिसकेका छन्। चटपटे चाहिँ एकदमै मिठो रहेछ है, Nice one.
जान्छु होला हौ आज।
This is
गर्दै त अहिले यहाँबाट गरिदिनु कुरो भयो नि त, घर गएर गरिदिनु पऱ्यो।
फर्स्ट टाइम होला यतिको मिठो चटपटे खाएको मैले, लास्टै मिठो रहेछ।
टेन्सन नलिनु, म आज जान्छु र गरिदिन्छु क्या।
खुसलाई चस्मा खुस्दिला तर भएर
म घर जान्छु र दाइ, म घर गएपछि गरिदिन्छु क्या।
यही बसेमा
चम्चा हेर्नु न, चम्चा कति सानो,
ए हुन्छ दाइ, ल तपाईँलाई मैले भन्नु ल।
मुखमा पनि आउँदैन क्या यसबाट। अर्को त्यो ढट्टाको ल्याउन पर्थ्यो क्या,
घन्टा दिनले त के चेतना लगाइसक्यो, मैले त चम्चा ठुलै चम्चा होला भन्ने हो।
जुठो नहाले फेरि अलग्गै खा, मैले खाँदैन फेरि
भएन यस्तो त।
हात हाल गएखेरि खाऊ अब।
जुठो हुन्छ।
मिठाई बनाएर ल्याएर यस्तो बनाएर ल्याएर दिएर।
ल गाइज, हामी चाहिँ अहिले फर्किन लागेको र बाटो चाहिँ अफ रोडिङ छ। अब यो त के अफ रोड र हामी हिजो कस्तो अफ रोड हिँडेको थियौँ त्यो त बनाउनै पाइनँ अझ। र यहाँ चाहिँ घुमियो होइन, डाँडामा मस्त हावा खाइयो, चिसो पानी खाइयो, अनि चटपटे खाएर अब मस्त हिँडिरहेछौँ। अब अगाडिपट्टि एउटा होटेल छ, त्यहाँ गएर चाहिँ हामीले भात खान्छौँ। अनि खाना खाएपछि हामी चाहिँ नन स्टप हामी चाहिँ अब घर गइन्छ होइन। धेरै भयो, धेरै घुमियो होइन, र त्यही नै हो। अब अगाडि गएर चाहिँ म देखाउने छु। अगाडि चाहिँ हाम्रो भाइहरू चाहिँ यहाँ छन्, उनीहरूले चाहिँ प्र्याङ्क गर्न खोजेका अरे अघि हामीलाई।
यता फ्युल एम्टी भने यतातिर छ कि नै पेट्रोल पम्प?
ऊ त्यो चिनेको यार,
ए पुग्छ के, आइज तलसम्म।
ऊ त्यहाँ पुलाहरू चिनेको हाई गर्छ है गाडीहरू।
ल हामी चाहिँ यहाँ अब पेट्रोल पनि भ्याइन थालेको होइन। पेट्रोल त मेरोमा त छ, पुग्छ मलाई पुग्न जानलाई। अर्को स्कुटीमा चाहिँ पेट्रोल भ्याइएको अवस्था छ। र अब हामी चाहिँ पाल्पा तानसेन चाहिँ छ यसको पेट्रोल पम्प चाहिँ होइन, त्यहाँ गएर चाहिँ पेट्रोल पनि हालिन्छ। र यो अगाडि चाहिँ हामीले के भन्छ अरे, यो अगाडि ओरै छ नि त्यो उता जाने बाटोमा, त्यहाँ फिस्टेल के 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 होटेलहरू छ क्या, रेस्टुरेन्टहरू, त्यहाँ चाहिँ गएर अब खाना खानु पर्ने हुन्छ होइन। सो गाइज किप वाचिङ। र अर्को कुरा के, अघि हामी खासमा बस्न आएको चाहिँ होइन, अनि एकछिन टाइम लाग्छ खाना बनाउन भन्थ्यो, अनि त्यहाँ त्यही भएर एकछिन फ्रेस हौँ यता बसौँ भनेर आएको।
Nice guys.
मलाई चाहिँ ऊ यो अगाडिको डाँडो छ नि यो पहाड, यो चाहिँ मलाई चाहिँ मन परेको थियो कि, यो यहाँ चाहिँ जान्छन् भन्ने थाहा थियो। अनि यहाँ आएको त पुरा हेर्नु न, आगो लगाइदिएको रहेछ कि, पुरै डढेको कि डढेलो लगाइदिएको रहेछ। अनि यहाँ देख्दाखेरि त पुरा कस्तो त्यो उराट लाग्दो के हुन्छ नि, यस्तो हेर्नु न पुरै कालै छ, अनि यस्तोमा के जानु भनेर अनि हामी चाहिँ उता अगाडि गएको। अनि त्यहाँ चाहिँ गएर फ्रेस पनि भइयो, मजाको राम्रो भ्यूहरू पनि पाइयो, फोटोजहरू लिइयो होइन। र अनि चाहिँ हामी अहिले फर्किँदैछौँ र देख्न सक्नुहुन्छ यस्तो मजाको छ बाटो चाहिँ। र यतापट्टि पुरा हिमाल देखिन्थ्यो होइन, तर आज चाहिँ पुरै धुँधी लाएर चाहिँ केही देखिया रहेनछ के। पारिपट्टि हिमाल कस्तो देखिन्थ्यो, आज चाहिँ केही देखिएन त। के हो यहाँ चाहिँ, के हो यस्तो मस्जिदको छ यहाँ त, स्मृति ए ऊ राखेको रहेछ क्या मान्छेहरूलाई। खाना खाने त हामी यहीँ हो कि खाना खाने होला नि होइन,
कस्तो छ ठिक छ कि छैन?
खाना त ठिक हो, किन नहुने हो र अनि यहाँ होटलहरू टन्नै छन् होइन, तर यहाँ एकचोटि अस्ति नै खाएको खाना मैले खाएको थिएँ कि यहाँ एउटा होइन, यहाँ के टेल भन्ने छ क्या, फिस टेल भन्ने छ क्या, कता हो यतै हो क्या।
अगाडिपट्टि रेस्टुरेन्ट थियो।
यहाँ मस्त बसेर होइन, यहाँ होइन क्या हो, कता हो, यहाँ अलि अलि तल हो, यहाँ हो। यो फिस टेल भन्ने यसमा खाएको थिएँ अस्ति, यहाँ चाहिँ राम्रै थियो।
कहाँ हो फिस्टेल?
ऊ यहाँ के
फिस टेल
यसलाई यता राखौँ न, बाइक यतै राखौँ है, यहाँ राखौँ अनि सोधौँ कता चाहिँ मिठो हुन्छ, यसो मिठो खाना खाने ठाउँमा चाहिँ खाउँला नि है।
फेरि खाछु अरे।
मैले भात खान्न,
ल हामी चाहिँ अब एकछिन यहाँ खानासाना खाइन्छ होला अनि गरिन्छ।
चिसो सुन्न मलाई एउटा
ल हामी चाहिँ यहाँ ल खाना खान आएको होइन, बा मजाको रहेछ त ठाउँ त यार। यहीँ बसेर खाने नि त उताभन्दा त, हेर त उहाँ यहाँ यस्तो यो ओह्रालो छ क्या, ऊ यहाँ ठिक छ है। भित्रभन्दा त यस्तैमा ठिक हुन्छ नि त होइन, त्यो त सफा गरिदिन्छन्। ल हामी चाहिँ यहाँ बाहिरै बसेर होइन जङ्गलमा टक्क चिसो हावा खाँदै देख्न सक्नुहुन्छ यता
भात पनि खाने भात
मस्त खाना खाएर अनि गइन्छ। र यहाँ चाहिँ यस्तो टेबलहरू रहेछ बाहिर छ, मजा रहेछ यस्तो, यहाँ शीतल हुन्छ नि त होइन, तर अलि सानो छ त यो टेबल त अट्छ।
र गाइस त्यही नै हो, अब हामी यहाँ आयौँ, अब खाना ल्याइदिनु हुन्छ अरे यहीँ होइन। अनि यहीँ मजाले भात खाएर अनि त्यसपछि हामी चाहिँ लैलिउँ।
यतातिर त जहाँ गयो त्यही राम्रो हो त यार।
यहीँ मजाले बसे नि भयो होइन, पछाडि हेर्न यहाँ मजाले बस्नलाई। ल गाइस
टेन्ट होला यहाँ त, टेन्ट।
हामी चाहिँ पछाडि गएको थियौँ होइन, पछाडि बस्नु गएको थियौँ। अनि अलिकति अप्ठ्यारो लाग्यो, अनकम्फर्टेबल लाग्यो, अनि फेरि यहीँ भित्रै आएको। अब यहाँ हात साथ धोएर यहीँ झ्यापझुप खाना खाएर निस्किन्छौँ है। कस्तो राम्रो कुकुर रहेछ यार, देख्न सक्नुहुन्छ। It's me. हामी चाहिँ अहिले यहाँ ट्याक्क लगाएर खाना खान लाग्यो। एकदम बेस्ट खाना रहेछ चाहिँ, खाना चाहिँ एकदमै मन पर्यो। र अब हामी चाहिँ यहाँ खानासाना खाएर अब हामी चाहिँ निस्किन्छौँ। र खाना
बेस्ट एकदम बवाल।
कस्तो लाग्यो? र यसले चाहिँ खायो, यसले चाहिँ जुस खाना मगाइदिएन उसलाई। अन्त गाइस त्यही नै हो। र गाइस हामी चाहिँ अहिले पाल्पा बजारमा छौँ, पाल्पा झर्दैछौँ पाल्पाबाट। अनि
Hi hi hi.
त्यसो नगर्न, त्यहाँ कस्तो बौला रहेछ यार। यो पाल्पा चाहिँ यता यो मन्दिर छ होइन। यो पाल्पा आउँदाखेरि चाहिँ कहाँ आए जस्तो लाग्छ भन्दाखेरि काठमाडौँको गल्लीहरू जस्तो छ क्या यो होइन। अनि यहाँ चाहिँ यो पाल्पाको के भन्छ यो मन्दिर यार, के भन्छ यसलाई बिर्सेँ।
Palpa मन्दिर भन्छ।
देख्न सक्नुहुन्छ। हामी यहाँ उमा आइयो, हामी अब यो दरबार के, पाल्पा दरबार के ऊ अगाडिबाट छ। ल देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले पाल्पामा छौँ र पाल्पाको यो चाहिँ हाम्रो पाल्पा दरबार जाने बाटो भइहाल्यो।
टिकट हो कि फ्री हो?
ऊ त्यहाँभित्र गएको त टिकट लाग्दैन, भित्र त्यो दरबारभित्रै गयो भने चाहिँ फ्री लाग्छ, के अरे ऊ लाग्छ
दरबार सरबारले यो त राम्रो, यहाँ त जानै पर्ने नभएको
भन्न तिनीहरूलाई। बजार पनि ल सानसानो चिटिक्कको होइन, पाल्पामा त रमाइलो छ त। र गाइस कस्तो लागिरहेछ? मैले चाहिँ त्यस्तो धेरै कुराहरू एक्सप्लेन गर्न चाहिँ पाएको छैन, I mean आइरहेको छैन क्या होइन। सो जे छ जस्तो छ म अब त्यही नै देखाइरहेको छु। सो हेरिदिनु होला, अब गाह्रो नमानिकन के भनौँ होइन। यसको क्यामेरा एङ्गल पनि मिलेको छैन क्या हो यसको मेरो। यहाँ छ पेट्रोल पम्प, तिनीहरूलाई यहाँ पेट्रोल हाल्न भन्न,
देखेछन् त, देखेछन् त सिक्कलमा जान
हामीले त हाल्न पर्दैन।
पर्दैन नि।
ल
कसम भात खाइदियो निकालिदियो यार एकैछिन।
ल पेट्रोल हाल, कतिको हाल्छौ? हालेर आइज, हामी तल पर्खिन्छौँ। ल हामीले चाहिँ हाल्दिनौँ, पेट्रोल पर्दैन है हाल्न। तिनीहरूले चाहिँ पेट्रोल हालेर आउँछन्, हामी चाहिँ निस्किँदै गर्छौँ, अलि तल पर्खिौँ ल। गाइस ल त्यही हो, अब हाम्रो यो तानसेन भ्लग, रानीमहल भ्लग चाहिँ सकिसकेको छ। हामी चाहिँ ठ्याक्क माथिबाट यताबाट के अरे यो हामी अहिले घुमेर आइसक्यौँ होइन। हिजो जाँदा चाहिँ हामी ऊ सर्टकट गएको थियौँ, आज चाहिँ हामी यही यताको हाइवे नै आइसक्यौँ होइन।
श्रीनगरको काण्ड हो।
सो ओभरअल भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। त्यही नै हो, धन्यवाद सबैजनालाई।
धन्यवाद, thank you so much, love you all.
and हाम्रो भ्लग, हाम्रो ट्रिप पनि एकदमै राम्रो भयो, रमणीय भयो होइन। हाम्रो यहाँ हेर्नु त ल युट्युब,
Hello, के लिएर आयो ले?
यो के भन्छ युट्युब, यो के भन्छ यार यसलाई, त्यहाँ एमआरपीले चलाउँथ्यो यस्तो चारवटा चक्का भएकोलाई के भन्छ अरे।
बाबा
यो चाहिँ पुरा कहाँबाट आएको अब टुरमा यिनीहरू नि भ्लग गर्दै आएको हुन् क्या, यिनीहरू नि अझै आइरहेको हुन् क्या।
होइन दुईटा।
ल guys, thank you so much for watching. हाम्रो भ्लग चाहिँ यहीँनिर इन्ड हुँदैछ र ओभरअल हाम्रो चाहिँ राम्रो भएको छ भ्लग होइन। सो हेरिदिनु होला।